नमस्कार। आज हामी रोबर्ट चियाल्डिनीको त्यो चर्चित किताब छ नि, प्रभाव, प्रेरणाको मनोविज्ञान, हो, त्यसैको बारेमा अलिकति गहिरेर कुरा गरौँ है त।
नमस्कार। हजुर, एकदमै। यो किताबले मान्छेहरूले किन र कसरी कुनै कुरामा हुन्छ भन्ने निकै रोचक मनोवैज्ञानिक पक्षहरू खोतल्छ।
हो नि, हामीसँग किताबको सारांश छ र त्यसैलाई आधार मानेर यो प्रभाव पार्ने, मनाउने कलाका सिद्धान्तहरू बुझ्ने कोसिस गरौँला। सुरु गरौँ?
गरौँ न। चियाल्डिनीले मुख्य सातवटा सिद्धान्तहरू भनेका छन्। पहिलो नै छ ऋणानुबन्ध, मतलब रेसिप्रोसिटी।
ए, रेसिप्रोसिटी, यो कस्तो हो अलि भन्नुहोस् न।
यो भनेको चाहिँ कसैले हामीलाई केही उपकार गर्यो, सानै किन नहोस्, या केही उपहार दियो भने हामीलाई बदलामा केही न केही गर्नुपर्छ जस्तो लाग्छ के।
ए, त्यो फिर्ता गर्नै पर्ने जस्तो सामाजिक दबाब।
हो, ठ्याक्कै। जस्तो पसलमा सित्तैमा केही चाख्न दिन्छ नि, फ्री स्याम्पल।
दिन्छन् नि।
हो, त्यो खाएपछि कता कता त्यो सामान किन्नै पर्छ कि जस्तो लाग्छ नि। हो, त्यही हो ऋणानुबन्ध।
ए हो, मैले नै अनुभव गरेकी छु त्यो त। अनि दोस्रो सिद्धान्त नि?
दोस्रो छ प्रतिबद्धता र एकरूपता, कमिटमेन्ट एन्ड कन्सिस्टेन्सी।
यो चाहिँ कस्तो? प्रतिबद्धता मतलब एकचोटि भनेपछि पछि हट्न नखोज्ने?
एकदम। हामीले एकपटक कुनै कुरामा अडान लिइसकेपछि, अझ खास गरी अरूको अगाडि सार्वजनिक रूपमा, पछि पनि त्यसै अनुसार चल्न खोज्छौँ, आफू एक नासको देखिनलाई के।
ए, जस्तो उदाहरण केही छ?
किताबमा एउटा उदाहरण छ नि, कसैलाई पहिले सानो साइनबोर्ड राख्न मनायो भने पछि गएर त्यही मान्छेलाई ठूलो साइनबोर्ड राख्न अनुरोध गर्दा मान्ने सम्भावना बढ्छ रे, किनकि ऊ पहिले नै सानो कुरामा सहमत भइसकेको छ।
ए, पहिले सानो हुन्छ भनेपछि पछि ठूलोमा पनि हुन्छ भन्न सजिलो हुने भयो। रोचक रहेछ। अनि तेस्रो नि?
तेस्रो हो सामाजिक प्रमाण, सोसियल प्रुफ। यो त झन् हामीले कति प्रयोग गर्छौँ।
यो त नामैले अलिअलि बताउँछ जस्तो छ, अरूले जे गरे त्यही ठिक लाग्ने।
हो नि, खास गरी जब हामी आफै निश्चित हुँदैनौँ नि के गर्ने भनेर, तब हामी वरपर हेर्छौँ अरू मान्छेहरूले के गरिरहेका छन्। धेरैले जे गरे त्यही सही होला भन्ने लाग्छ।
जस्तो अनलाइन सामान किन्दा रिभ्यू हेर्ने चलन।
हो, त्यो एकदम राम्रो उदाहरण हो। धेरै राम्रो रिभ्यू छ भने वा बेस्ट सेलर बनेको छ भने किन्न मन लाग्छ नि। रेस्टुरेन्टमा पनि अरूले के खाइरहेका छन् हेर्छौँ नि कहिलेकाहीँ।
ओहो हो। अनि अर्को छ रे नि, मन पराउने भन्ने, लाइकिङ।
चौथो सिद्धान्त लाइकिङ। यो त सिधै छ, हामी आफूलाई मनपर्ने मान्छेको कुरा सजिलै मान्छौँ।
मन पर्ने मतलब आकर्षक भएर मात्रै कि अरू कारणले पनि?
आकर्षक हुनु एउटा पक्ष भयो, तर अरू कुरा पनि छन्। जस्तो हामी जस्तै रुचि भएको, हामीलाई प्रशंसा गर्ने वा हामीसँग कुनै न कुनै रूपमा समानता भएको मान्छेको कुरा हामी छिटो पत्याउँछौँ, प्रभावित हुन्छौँ।
ए, सेल्सम्यानहरूले ग्राहकसँग कुराकानी गर्दा साझा कुरा खोज्छन् नि कहिलेकाहीँ, त्यो यसैले हो।
हो नि, त्यो सम्बन्ध बनाउने तरिका हो, ताकि ग्राहकले उनीहरूलाई मन पराउन् र सामान किनुन्।
बुझे। अनि पाँचौं सिद्धान्त, अथोरिटी, अधिकार।
हो, अथोरिटी। हामी आधिकारिक मान्छे, विज्ञ वा पदमा भएको व्यक्तिको कुरालाई बढी महत्त्व दिन्छौँ र मान्ने गर्छौँ।
जस्तो डाक्टरले भनेको कुरा।
एकदम। डाक्टरको सेतो कोटले नै उसको विज्ञताको संकेत गर्छ। हामी उसको सल्लाह पत्याउँछौँ। त्यस्तै पुलिसको वर्दी, प्रोफेसरको पद, यी सबैले अधिकार जनाउँछ र मान्छेहरू उनीहरूको निर्देशन मान्न तयार हुन्छन्।
यो त हो नि। अनि छैटौं सिद्धान्त चाहिँ त्यो अभाववाला, स्केर्सिटी।
हो, स्केर्सिटी। कुनै कुरा सीमित मात्रामा छ वा अवसर गुम्न लाग्यो भन्ने थाहा पाएपछि त्यो झन महत्त्वपूर्ण र आकर्षक लाग्छ हामीलाई।
ए, जस्तो सीमित समयको लागि मात्र छुट अथवा अब केही प्रति मात्र बाँकी भनेको।
हो, त्यही हो। यस्तो कुराले हामीलाई छिटो निर्णय लिन दबाब दिन्छ। केही गुमाउँछु कि भन्ने डरले काम गर्छ यहाँ। फियर अफ मिसिङ आउट भन्छन् नि आजकल।
हो, फोमो, यो त खुब सुनिन्छ। अनि सातौं सिद्धान्त पनि छ रे नि, जुन पछि थपिएको हो।
सातौं सिद्धान्त एकता। यो पछिल्लो संस्करणमा थपिएको हो।
एकता, यो कस्तो सिद्धान्त हो?
यसले भन्छ, जब हामी कसैलाई आफू जस्तै ठान्छौँ, मतलब हामी मध्येकै एक भन्ने भावना आउँछ, तब उनीहरूले हामीलाई प्रभाव पार्ने सम्भावना निकै बढ्छ। यो साझा पहिचानको कुरा हो।
साझा पहिचान, जस्तो कि?
जस्तो परिवार, समुदाय, राष्ट्रियता, धर्म वा कुनै टिमको फ्यान हुनु। जब वक्ताले हामी वा हाम्रो जस्ता शब्द प्रयोग गरेर हामीलाई आफ्नो समूहको सदस्य महसुस गराउँछन्, हामी उनीहरूको सन्देशप्रति बढी ग्रहणशील हुन्छौँ।
ए, हामी नेपाली वा हाम्रो टिम भन्दा एक किसिमको अपनत्व महसुस हुन्छ नि, त्यस्तै।
हो, त्यही अपनत्वको भावनाले प्रभाव पार्न सजिलो बनाउँछ।
ल, यी सातवटै सिद्धान्त सुन्दा त मार्केटिङ, विज्ञापन, राजनीति अनि हाम्रो दैनिक जीवनमा पनि कति धेरै प्रयोग हुँदो रहेछ जस्तो लाग्यो।
निश्चय पनि। यी सिद्धान्तहरू जानी नजानी जताततै प्रयोग भइरहेका छन्। सामाजिक सञ्जालमा लाइक, सेयर, कमेन्टदेखि लिएर ठूला ठूला अभियानसम्म। तर च्याल्डिनी आफैले पनि यसको नैतिक प्रयोगमा जोड दिएका छन्।
तर के?
यी सिद्धान्तहरू प्रयोग गरेर मान्छेलाई प्रभाव पार्नु एउटा कुरा हो, तर उनीहरूलाई धोका दिनु वा फाइदा उठाउनु त्यो हेरफेर हो।
ए, प्रभाव र हेरफेरमा फरक छ भन्न खोज्नु भएको?
हो। नैतिक प्रभावले दुवै पक्षलाई फाइदा पुर्याउने लक्ष्य राख्छ वा कम्तीमा कसैलाई हानि गर्दैन। तर हेरफेरले चाहिँ प्रभाव पार्नेको स्वार्थ मात्र हेर्छ, अर्को पक्षलाई नोक्सान हुन सक्छ। यो भिन्नता बुझेर जिम्मेवार बन्नुपर्छ।
यो त महत्त्वपूर्ण कुरा हो। त्यसो भए आजको यो हाम्रो कुराकानीको सार के भयो त?
मुख्य कुरा त हाम्रो व्यवहार र निर्णयहरू यस्ता शक्तिशाली मनोवैज्ञानिक सिद्धान्तहरूबाट कति धेरै प्रभावित हुँदा रहेछन् भन्ने बुझ्नु नै हो।
हो, र यिनको बारेमा सचेत हुँदा हामीले अरूलाई अझ राम्ररी बुझ्न सक्छौँ, आफ्नो कुराकानीलाई प्रभावकारी बनाउन सक्छौँ अनि सायद अनावश्यक प्रभावबाट जोगिन पनि सक्छौँ कि?
एकदम। यो आफू र अरूलाई बुझ्ने एउटा राम्रो औजार हो। अलि चनाखो भएर सोच्न, निर्णय लिन यसले पक्कै मद्दत गर्छ। र अन्तमा सबैलाई सोच्नका लागि एउटा प्रश्न छोडेर जाउँ न त। हामीले आफ्नो दैनिक जीवनमा कति पटक यी सिद्धान्तहरू जानेर वा नजानेर प्रयोग गरिरहेका हुन्छौँ, वा कति पटक अरूको यस्तै प्रभावमा परिरहेका हुन्छौँ होला? यसबारे सोच्दै गरौँला है त।